हजुरले भन्नुभएको कुरा हो। यसमा चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने क्रममा चाहिँ तिनवटा पक्षहरू मिनिमम हुन्छन्। एउटा एडमिनिस्ट्रेसन हैन, अर्को टिचर र अर्को चाहिँ विद्यार्थीहरू हुन्छ।
नमस्कार साथीहरू, हामी यहाँ क्याम्पसको परिसरमै छौँ। मेरो अन्य मित्र हाम्रो थापाजी यहाँ मेरो सामु हुनुहुन्छ। उहाँलाई म आफ्नो डिपार्टमेन्टको बारेमा केही कुरा अनि अहिलेको क्युए को के भइरहेको छ त्यो सोध्न चाहन्छु। नमस्कार थापाजी।
नमस्कार नमस्कार देव सर, धेरै खुसी लाग्यो हजुरले यो क्युएको बारेमा र जानकारी लिन थाल्नु खोज्नुभएकोमा। र तपाईँ पनि हाम्रो यस क्याम्पसमा हामी सँगै धेरै पहिलेदेखि लगभग 25 वर्षभन्दा अगाडिदेखि यहाँ सह अध्यापन गराउँदै आएका छौँ र क्याम्पसले लामो समयपछि जुन क्युएको लागि जुन पिआरटी पाएको छ, यसभन्दा आज 10 वर्ष अगाडि क्युएको लागि आइएलओभरि निवेदन दिइसकेको थियो र धेरै समयपछि पिआरटीमा आउनुभएको छ र यसले धेरै खुसी लागेको छ। र क्युए सम्बन्धी नयाँ नयाँ विकासका कार्यक्रमहरू पनि देखिएका छन् क्याम्पसमा र विद्यार्थीको रूपमा भन्दा विद्यार्थीको सङ्ख्या हामीसँग कम छ र क्वालिटी एजुकेसन महेन्द्र रत्न क्याम्पस तहाचलले शिक्षा क्षेत्रमै यो सबभन्दा राम्रो नेपालकै ठुलो क्याम्पस भएको हुँदा गुणस्तरीय शिक्षामा अवश्य योगदान दिएको छ र विद्यार्थीहरू पनि धेरै हाम्रा विभिन्न प्रकारका नेपालका विद्यालयहरूमा, प्रशासनिक क्षेत्रमा, शिक्षा क्षेत्रमा हाम्रा विद्यार्थीहरू त्यहाँ काम गरिराख्नु भएको छ र उहाँबाट पनि हामीले फिडब्याक या गुणस्तरीय छ भन्ने कुरा हामीलाई विश्वास लागेको छ।
नेपालकै ठुलो क्याम्पस,
र अहिले विद्यार्थीको सङ्ख्या हामी कहाँ ब्याचलर लेभलमा कम हुनुहुन्छ, किनकि भन्दा अहिलेको जुन विद्यार्थीहरू अहिले विदेशतिर जाने, 12 कक्षा पढेपछि विदेश जाने ट्रेन्डले गर्दाखेरि हाम्रो क्याम्पसमा अहिले विद्यार्थीहरू बिहानमा बढी हुनुहुन्छ, कम्तीमा 1000जना जति विद्यार्थी बिहानमा हुनुहुन्छ र डेमा लगभग अब विद्यार्थीको सङ्ख्या कम छ, 500 एराउन्डमा विद्यार्थी छ।
त्यो त रोगै भएछ।
र इभिनिङमा मास्टर डिग्री प्रोग्राम र एउटा पिजिडी भन्ने कार्यक्रम छ, पिजिडी वा post graduate diploma 1 year BEd सरको कार्यक्रम छ।
बेलुका अलि बढी छ डिग्रीमा,
यसमा पनि विद्यार्थीहरूको धेरै चाप राम्रै छ।
चाप राम्रै छ।
र हामी कहाँ बिएड आइसिटी प्रोग्राम पनि छ, त्यसमा पनि विद्यार्थीहरू जुन 8 सेमेस्टर प्रोग्राम वा 4 वर्षे अन्तर्गतको साइन्स एन्ड टेक्नोलोजी र
सिसाइटी
सिएसआइटी पनि भन्छौँ, सिएसआइटी जस्तै कार्यक्रम हो र यसले धेरै विद्यार्थीहरूलाई विद्यालयहरूमा कम्प्युटर शिक्षा सम्बन्धी सिकाउनको लागि,
कम्प्युटरको शिक्षक उत्पादन गर्छ,
शिक्षक उत्पादनको लागि, गुणस्तरीय कम्प्युटर शिक्षक उत्पादन गर्नको लागि यसले सहयोग पुर्याएको छ। त्यस हुँदाखेरि हाम्रा गुणस्तर प्रत्याभूति क्युए प्राप्त गर्यो भने, होइन, क्वालिटी एजुकेसन एक्रिडिटेसन भयो भने अझ नयाँ नयाँ कार्यक्रमहरू थप गर्न सहयोग पुग्ने थपिनेछ र गुणस्तरीयता पनि वृद्धि हुनेछ।
कार्यक्रम पनि थपिन्छ, अनुदान पनि अलिक थप हुन्छ, वृद्धि हुन्छ
हाम्रो शिक्षकहरूलाई पनि अझ नयाँ नयाँ प्रविधि र टेक्नोलोजीसँग सँगसँगै नजिक हुने गरी नयाँ नयाँ कार्यक्रमहरूमा तालिम लिनको लागि र होइन रिसर्च गर्नको लागि धेरै सहयोग पुग्नेछ भन्ने आशा लागेको छौँ।
रिसर्च गर्नको लागि।
हस्, धन्यवाद देव सर, धेरै धेरै खुसी लाग्यो मलाई दुई शब्द राखिदिनु भएकोमा।
अनि पूर्ण सर, डिप्लोमा डिग्रीमा कुन क्लासमा के के पढाउनुहुन्छ?
हस्, धन्यवाद। मेरो मेन चाहिँ फ्याकल्टी भन्दाखेरि यहाँ डिपार्टमेन्ट एजुकेसन अन्तर्गत पनि पपुलेसन एन्ड जियोग्राफी पर्छ र टिचिङ एजुकेसन पर्छ र त्यस अन्तर्गत म मेन चाहिँ जियोग्राफीको पढक हुँ।
जियोग्राफी डिपार्टमेन्ट
तर जियोग्राफीको भए तापनि मैले बहुआयामिक तरिकाले धेरै विषयहरूमा यो जुन master of philosophy in population स्टडिजमा वा जनसङ्ख्या शिक्षामा जुन विद्या एमफिल गरिसकेको हुँदाखेरि मैले एजुकेसन अन्तर्गत पपुलेसन पनि पढाउँछु, जियोग्राफी पनि पढाउँछु र त्यसपछि सोसल सब्जेक्ट मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरी सब्जेक्ट भएको हुँदाखेरि म PGD group diploma post graduate डिप्लोमामा social studies पनि म विद्यार्थीहरूलाई पढाउने गर्छु र त्यस हुँदाखेरि अझ राम्रो गुणस्तरीयताले क्युएले झन् अझ राम्रो देखाउनेछ।
सोसलिस्ट गर्छ।
विद्यार्थीहरूलाई पनि गुणस्तरीय विद्यार्थी वा सक्षम विद्यार्थीहरू बनाएर राष्ट्रको विकासको लागि हाम्रो महेन्द्र रत्न क्याम्पस तहाचलले योगदान दिनेछ भन्ने आशा लिएको छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो पूर्ण थापा सरलाई। उहाँले आफ्नो विषयको बारेमा, क्युएको बारेमा थुप्रै कुराहरू राखिदिनु भयो। हामी देवसञ्चार.कमको तर्फबाट म प्रधान सम्पादक देव अधिकारी यहाँलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद थापाजी, नमस्कार थापाजी।
हस् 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 हस्।
हस्, thank you, thank you. मेरो सामु चाहिँ एकदमै मेरो मित्र चन्द्रवदना राई हुनुहुन्छ। उहाँको पनि पूर्वतिर घर, मेरो पनि पूर्वतिर घर। उहाँले के भन्नुहुन्छ अलि आफ्नो अलि थोरै डिटेल परिचय। उहाँ अन्तर्राष्ट्रिय रेफ्रीको रूपमा पनि हुनुहुन्छ। एकचोटि अलिकति थोरै रोग लागेर अलिकति शिथिल पनि हुनुभएको थियो, अहिले तन्दुरुस्त देखिनुहुन्छ। उहाँले आफ्नो बारेमा के भन्नुहुन्छ? चन्द्रवदना म्याम नमस्कार।
हजुर नमस्कार।
आफ्नो बारेमा यसो परिचय, कता जन्मिनु भयो, कता कता बस्नुहुन्छ?
ठिकै। हजुर, सबैलाई नमस्कार आदरणीय दर्शक तथा श्रोता मित्रहरू। म चाहिँ पूर्व गोचेली भोजपुर मेरो घर र म कर्म थलो चाहिँ मेरो चाहिँ अब यहाँ काठमाडौँ पेसागत रूपमा चाहिँ म महेन्द्र रत्न क्याम्पसमा पढाउँछु।
धेरै वर्ष भइसक्यो है।
धेरै वर्ष भयो पढाउन थालेको र म भलिबलको नेपालको अन्तर्राष्ट्रिय महिला रेफ्री एक हुँ र अहिलेमा चाहिँ यहाँ चाहिँ म फिजिकल एजुकेसनका विभिन्न सब्जेक्टहरू प्राध्यापन गराउँछु।
यहाँ स्वास्थ्य पनि छ, शारीरिक पनि छ है, दुइटै छ।
स्वास्थ्य पनि छ, शारीरिक पनि छ, तर मैले चाहिँ फिजिकल एजुकेसनलाई चाहिँ अलिकति जोड दिएर चाहिँ, किनभने मेरो क्षेत्र त्यता हो, म हेल्थमा भन्दा पनि फिजिकलमा चाहिँ अलिकति बढी चाहिँ रमाउने र मेरो विषय पनि भएकोले म त्यही विषयलाई तिर चाहिँ कुराकानी गरौँ भन्न पनि म चाहन्छु।
धन्यवाद, धन्यवाद हाम्रो चन्द्रवदना म्यामलाई। अलिकति उहाँको र मेरो परिचय चाहिँ गणेश राईजी पनि हुनुहुन्छ, उहाँको आफन्त, र म अडिटर पनि भएकोले त्यहाँ पनि हामी सँगसँगै छौँ। दैनिक मिटिङमा हरेक ठाउँमा भेट हुन्छ। उहाँले पनि सोधिरहनुहुन्छ, उहाँलाई पनि म सोधिरहन्छु उहाँको बारेमा। अनि अलिकति थोरै गर्न नपर्ने कुरा, तर रोगको बारेमा पनि थोरै कुरा गरौँ कि जस्तो लाग्यो।
ठिकै छ। अहिले चाहिँ मलाई चाहिँ मेडिकल्ली भन्दाखेरि चाहिँ अहिले म ठिक छु। अब फेरि म 6-6 महिनामा अहिले रिभ्यू गरिराख्नुपर्छ। मेरो चाहिँ यो ओभरियन क्यान्सर भएको थियो र
तर अहिले त एकदम तन्दुरुस्त देखिनुहुन्छ।
हजुर यसको ट्रिटमेन्टहरू अहिले पनि म ओरल थेरापीको रूपमा केही औषधिहरू लिइराखेको छु। आशा छ सबैको माया सद्भाव सहयोगले मलाई अझै हौसला मिल्नेछ र भगवानको कृपा पनि प्राप्त भइरहनेछ भन्ने पनि म हजुरहरूसँग भन्न चाहन्छु।
अब एउटा क्याम्पस रिलेटेड यसो प्रश्न सोध्न चाहन्छु म। यो क्युए भन्ने आइरहेको छ अहिले, पूर्व अनुदान आयोगको अध्यक्ष प्रोफेसर डाक्टर भीम सुवेदी नै आउनुभएको रहेछ टोलीमा। यो क्युएको बारेमा के हजुरलाई थाहा छ, यसो भनिदिनु पर्ला।
धन्यवाद सर। वास्तवमा यो क्युए चाहिँ यो हामीले जति पनि हाम्रा प्रडक्टहरू छन् ती प्रडक्ट गरेका विद्यार्थीहरू साँच्चीकै हाम्रो ज्ञान, सिप, क्षमता, दक्षताले भरिपूर्ण छन्। उनीहरूको सिप ज्ञानलाई चाहिँ त्यो मापदण्ड पुर्याएर चाहिँ एस्योर गर्ने कामहरू चाहिँ यो प्रोग्रामले गर्छ।
यो फिजिकलदेखि लिएर विद्यार्थीको फेसिलिटी चाहिँ ठिक छ कि छैन भनेर जाँच्न आएको होला कि यसो हेर्दा।
त्यो पनि हो।
टिचरहरूको क्वालिटी के छ, सङ्ख्या के छ, सबै विद्यार्थीको सङ्ख्या के छ, सबै जाँच्नलाई आयो होला जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। वास्तवमा हजुरले भन्नुभएको कुरा हो। यसमा चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने क्रममा चाहिँ तिनवटा पक्षहरू मिनिमम हुन्छन्। एउटा एडमिनिस्ट्रेसन होइन, अर्को टिचर र अर्को चाहिँ विद्यार्थीहरू हुन्छ। हो, यो तिनवटा पक्ष मिलेर चाहिँ हामी करिकुलमका लक्ष्य तथा उद्देश्यहरू प्राप्ति गर्नको लागि हामी काम गर्छौँ र हामीले गरेका कामहरू चाहिँ यो क्युएले सर्टिफाई गरिदिनु भयो भने चाहिँ वर्ल्ड वाइड हाम्रा कुराहरू, हाम्रा विद्यार्थीहरू अझ उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उनीहरूको नलेजलाई, ज्ञानलाई, स्किललाई एक्नोलेज गर्ने काम चाहिँ अझ राम्रो हुनेछ भन्ने पनि मैले आशा राखेको छु। र मलाई लाग्छ हामीले क्वालिटी एसुरेन्स गर्ने कुराहरूमा चाहिँ सबैको एकैचोटि सबै कुराहरूमा चेन्ज ल्याउन नसके पनि बिस्तारै हामीले हामीलाई हाम्रा चाहिँ शैक्षिक सामग्रीदेखि लिएर हाम्रो चाहिँ क्लासरुम होइन, अब यो फेसिलिटी म्यानेजमेन्टदेखि लिएर सबै कुराहरूमा चाहिँ चेन्ज ल्याउँदै बिस्तारै हामी चाहिँ हामीले खोजेको होइन, क्युएले खोजेको त्यो प्रकारको चाहिँ क्वालिटीले भरिपूर्ण दक्ष मेन पावरहरू चाहिँ हामीले उत्पादन गर्न पक्कै पनि हामी सक्नेछौँ र हामी सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद चन्द्रवदना म्यामलाई, धेरै धेरै धन्यवाद। म देवसञ्चार.कमको प्रधान सम्पादक, यो क्याम्पसको पनि प्राध्यापक।
उहाँले केही प्रतिक्रियाहरू व्यक्त गरिदिनु भयो। त्यसको लागि देवसञ्चार.कमको तर्फबाट मेरो क्यामेराम्यान भाइ आर्यन श्रेष्ठ लगायत हाम्रो टिमले यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। नमस्कार, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई यो अवसरमा चाहिँ हजुरहरूले यसरी केही कुराहरू राख्ने मौका दिनुभयो।
अन्तिममा केही भन्न चाहनुहुन्छ कि?
यो समग्र हाम्रो महेन्द्र रत्न क्याम्पसको परिवारको तर्फबाट आदरणीय यस क्याम्पसका प्राध्यापक सर देव सरलाई धन्यवाद र सम्पूर्ण यो टिमलाई नै म चाहिँ धन्यवाद दिन्छु र हाम्रा कुराहरू यसरी सम्प्रेषण गरिदिनु भएकोमा आभार पनि व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। Thank you.